अहिले पनि एक थरी मानिसहरू यो गणतन्त्रलाई, यो समावेशी समानुपातिक मान्यतालाई, यो देशका सबै उत्पीडित वर्ग समुदायले पाएको हक अधिकारलाई खोस्न उद्यत छन्। कहीँ न कहीँ अहिले पनि घेरा हाल्ने र यो विचारलाई, यो परिवर्तनलाई उल्ट्याउने कसरतहरू भइ नै राखेका छन्। तर जबसम्म हामी राष्ट्रप्रति इमान्दार रहिराख्छौँ, जनताप्रति इमान्दार रहिराख्छौँ र आफ्नो ठाउँबाट लगातार भ्रम चिर्ने, घेरा तोड्ने र अगाडि बढ्ने सङ्कल्प गरिराख्छौँ, इतिहास साक्षी छ, दुनियाँको कुनै पनि तागतले हामीलाई हराउन सक्ने छैन, बरु हामीलाई घेरा हाल्न खोज्नेहरू नै हार्नेछन्। यो त पटक पटक देखिएको छ। अहिले पनि अघि यहाँ स्वागत मन्तव्य राख्दै गर्दा कमरेडले जे कुरा यहाँ राख्नुभयो, म चाहिँ त्यस्तो ठानेको छैन। प्रतिक्रियावादीहरू या कसैले गल्ती गरे भने त्यसबाट जनताले फाइदा लिन सक्नुपर्दछ। जनताका प्रतिनिधिहरू, जनताको नेतृत्व गर्नेहरूले त्यसबाट फाइदा लिन सक्नुपर्दछ। अहिले पनि यदि कहीँ कतैबाट विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता या त्यसको नेतृत्वकर्ता, संविधान निर्माता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेल्नेहरूमाथि कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गर्छ भने त्यो टिक्दैन, त्यो सफल हुँदैन। सफल अन्तत जनता नै हुन्छ। इतिहासमा जनताले लेख्ने हो इतिहास भनेको। त्यसकारण म तपाईहरूलाई बिल्कुल चिन्ता नमान्न अनुरोध गर्न चाहन्छु। विस्तृत शान्ति सम्झौताभन्दा बाहिर अध्यक्षमाथि प्रधानमन्त्री नै केही हुन लागेको हो कि भनेर देशैभरि ठुलो तरङ्ग चिन्ता पैदा भयो। तर म बिल्कुल चिन्तित थिइनँ, किनकि मलाई के थाहा थियो भने यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेछ भन्ने लागेको थियो मलाई। हामी विभाजित माओवादीलाई एकै ठाउँमा आऊ भन्ने आदेश जस्तो बुझेँ मैले। हामीलाई एकै ठाउँमा ल्याउन मद्दतै पुग्यो अनि छिटोभन्दा छिटो ऐन अगाडि बढाऊ भन्ने आदेश बुझेँ मैले। मैले तुरुन्तै क्याबिनेट राखेर ऐन अगाडि बढाएर संसदमा दर्ता गराएँ। त्यसले पनि हामीलाई मद्दतै गर्यो। त्यसकारण हामी चिन्तित हुनुपर्ने अहिले केही पनि छैन। अब त अदालतको फैसला पनि अब त्यो हाम्रो र शान्ति सम्झौताभन्दा बाहिर गएन, त्यसको पक्षमा नै आयो। त्यसकारण हामी चिन्तित हुन त हुँदैन, तर सतर्कता गुम्न पनि दिन हुँदैन। हामी सतर्क भने हुनैपर्छ। हामीले सतर्कता गुमायौँ भने, हामीले आफूभित्र एकता पैदा गर्न सकेनौँ भने, हामीले सङ्गठनलाई विस्तार गर्ने र सुदृढ गर्न सकेनौँ भने ती मानिसहरू जसले हिजो हामीलाई घेरा हाल्ने र सखाप पार्ने रणनीतिको नेतृत्व गर्थे, ती मानिसहरू अहिले पनि यो परिवर्तन उल्ट्याउने, यो नेतृत्वलाई कमजोर पार्ने षड्यन्त्र गरि नै राख्छ। हामीले सङ्घीय शिक्षा ऐन जो सरकारमा शिक्षा मन्त्री हाम्रै पार्टीबाट हुँदा नै त्यसको तयारी भएको थियो र अहिले म त्यो सङ्घीय शिक्षा ऐनलाई यसै सदनमा प्रस्तुत गर्ने र छिटोभन्दा छिटो पारित गराउने प्रक्रियामा रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसले पक्कै पनि यो पेसालाई पनि र अहिलेको परिवर्तनलाई संस्थागत गर्न पनि धेरै ठुलो भूमिका खेल्छ भन्ने विश्वास हामीले लिएका छौँ। मैले भर्खरै क्याबिनेटबाट जनयुद्धका, जनआन्दोलनहरूका, मधेस आन्दोलन लगायत सबै आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको छु र त्यसलाई राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको छ। यो तपाईँ हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। हामीले एकातिर जनयुद्धलाई पनि एउटा जनयुद्ध दिवसका रूपमा राष्ट्रिय रूपमा बिदा दिएर त्यसलाई सम्मानित गरेका छौँ भने सबै शहीदहरूलाई राष्ट्रिय शहीदको घोषणा गरेर त्यसलाई राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेर हाम्रा तमाम शहीदहरूका सपनालाई, हाम्रा सबै बेपत्ता योद्धाका त्याग तपस्याहरूलाई, हाम्रा घाइते अपाङ्ग र ती सबै शहीद बेपत्ता र घाइतेका परिवारजनहरूलाई पनि हामीले सम्मानित गरेका छौँ।